सिरहाको धनगढीमाई नगरपालिका सबल र समृद्ध र सशक्त बन्दैछ। धनगढीमाईले छोटो समयमै आर्थिक, सामाजिक र भौतिक विकासमा अभूतपूर्व उपलब्धि हासिल गरेको छ। नगर र नगरवासीको सेवामा सधैँ समर्पित नगर नेतृत्वको अथक र इमान्दार प्रयास तथा दीर्घकालीन सोच र योजनाले धनगढीमाईलाई नमुना नगरको रूपमा स्थापित गर्दैछ। सिरहाको धनगढीमाई नगरपालिका क्षेत्रफलको हिसाबले जिल्लाकै दोस्रो ठूलो नगरपालिका हो। 14वटा वडा रहेको धनगढीमाईको जनसंख्या करिब 60,000 रहेको छ। धनगढीमाई नगरपालिका सिरहा जिल्लामा पूर्व पश्चिम राजमार्गसँग सबैभन्दा बढी क्षेत्रफल जोडिएको पालिका पनि हो। धनगढीमाईको पूर्वमा लहान नगरपालिका, पश्चिममा गोल बजार नगरपालिका, उत्तरमा चुरे पहाड तथा दक्षिणमा सुखीपुर नगरपालिका रहेको छ। धनगढीमाई नगरपालिकाले बितेका 4 वर्षमा नगरको आर्थिक, सामाजिक र भौतिक पूर्वाधार विकासमा अभूतपूर्व उपलब्धि हासिल गरेको छ। नगरपालिकाले पूर्वाधार निर्माण अन्तर्गत सडक, पुल, कलभर्ट, कजवे, भवन निर्माण, झुलुङ्गे पुल, खानेपानी तथा सरसफाई र ऊर्जा लगायतका क्षेत्रमा उल्लेखनीय काम गरेको छ। यसैगरी सामाजिक विकास अन्तर्गत शिक्षा, सामाजिक सुरक्षा तथा घटना दर्ता सुदृढीकरण, स्वास्थ्य, सहकारी तथा सङ्घ संस्था र रोजगारी सिर्जनाको काम पनि गरेको छ। यसका साथै लक्षित वर्गमा महिला, अपाङ्ग र ज्येष्ठ नागरिकको सुरक्षा र सम्मानसँग सम्बन्धित कार्यक्रमहरू पनि प्राथमिकताका साथ सञ्चालन गरिएको छ। नगर र नगरवासीको आर्थिक र सामाजिक विकासलाई पहिलो शर्त बनाएको धनगढीमाई नगरपालिकाले आर्थिक विकासतर्फ कृषि र पशुपक्षीलाई उच्च प्राथमिकता दिएको छ। कृषिमा अनुदान र पशुपक्षी नस्ल सुधार तथा आधुनिक जातका पशुपालनका साथै बीमा व्यवस्थालाई जोड दिइएको छ। धनगढीमाई नगरपालिकाले भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। आर्थिक वर्ष 2077-78मा विकास पूर्वाधारको क्षेत्रमा सडक विस्तार, कालोपत्रे र विद्यालय भवन निर्माण लगायतका कामहरू भएका छन् भने चालु आर्थिक वर्षमा पनि विकास पूर्वाधारका कामहरूले निरन्तरता पाइरहेको छ। यसका साथै 12 नम्बर वडामा मुसहर बस्ती, वडा नम्बर 9 को 0 माइलमा निर्मल लामा कभर्ड हल तथा वडा नम्बर 10 मा प्रमुख प्रशासकीय भवन निर्माणको अन्तिम चरणमा छन्। शिक्षा र स्वास्थ्य क्षेत्रको विकास विस्तारलाई प्राथमिकता दिएको धनगढीमाई नगरपालिकाले पठन पाठनका लागि विद्यालयमा कक्षा कोठाको अभाव हुन नदिन नगरपालिका क्षेत्रभित्र रहेका सबै माध्यमिक विद्यालयहरूमा भवन निर्माण तथा कक्षा कोठा विस्तारको काम पनि तीव्र रूपमा भइरहेको छ। यसैगरी विभिन्न विद्यालय भवन निर्माणको कामहरू पनि भइरहेको छ। यस क्रममा 3 कोनी माध्यमिक विद्यालयको भवन निर्माण कार्य सम्पन्न भएको छ भने माध्यमिक विद्यालय बेतहा, भवानीपुर, चयनपुर, अयोध्यानगर, सर्रे अम्बास लगायतका स्थानमा भवन निर्माणका कामहरू भइरहेको छ। शिक्षामा सबैको पहुँच पुर्याउने उद्देश्यले पूर्वाधार विकास कार्यक्रमसँगै शिक्षालाई सबै बालबालिकासँग जोड्न र गुणस्तरीय शिक्षाका लागि आवश्यक काम पनि भइरहेको छ।
शिक्षाको क्षेत्रमा गुणस्तरीय शिक्षाको निम्ति चाहिँ अगाडि जाने, सबैको चाहिँ शिक्षामा पहुँच हुनुपर्छ। अबका बालबालिकाहरू कोही पनि चाहिँ विद्यालय बाहिर रहँदैन भन्ने सङ्कल्पसहित हामी काम गरिरहेका छौँ। त्यो नेपाल सरकारको पनि यो योजना रहेको छ। त्यस अन्तर्गत हामी शिक्षा क्षेत्रमा क्रमिक रूपमा पूर्वाधारहरूलाई पनि व्यवस्थित गर्दै जाने र शिक्षालाई चाहिँ सबै बालबालिकाहरूलाई चाहिँ विद्यालयसँग जोड्ने भन्ने अभियान अन्तर्गत हामीले काम गरिरहेका छौँ। त्यस्तै चाहिँ शिक्षालाई चाहिँ गुणस्तरीयता प्रदान गर्नलाई चाहिँ विभिन्न आजको यो नयाँ टेक्नोलोजीसँग चाहिँ जोड्नलाई चाहिँ हामी कोसिस गरिरहेका छौँ। त्यस क्रममा केही विद्यालयहरू को चाहिँ भवनको काम चाहिँ आजसम्मलाई चाहिँ कम्प्लिट गरेका छौँ।
जस्तो तिनकोनी माविको काम चाहिँ भवनको काम सम्पन्न भएको छ। अरू चाहिँ सेक्टरका कामहरू चाहिँ बाँकी छन्, त्यो क्रमिक रूपमा हामी अगाडि बढाउँछौँ। त्यस्तै चाहिँ केही विद्यालयहरू, मावि विद्यालयहरू अयोध्या नगर भयो, बेता भवानीपुर भयो, कुर्बा हनुमान नगर भयो, चैनपुर भयो, त्यसपछि चाहिँ सर्यामबास भयो, यी माविका कामहरूको भवन निर्माणको काम भइराखेको छ। मलाई लाग्छ सम्भवतः एक चरणसम्म हामी यी भवनका कामहरू चाहिँ मङ्सिर पुससम्म चाहिँ हामी यो टुङ्ग्याउँछौँ, जसले चाहिँ बच्चाहरूको पठन पाठनको कोणबाट चाहिँ विद्यालयमा चाहिँ कोठाको अभाव हुने छैन।
जनताको काम जनताकै घर दैलोमा अभियान अन्तर्गत धनगढीमाई नगरपालिकाले आफ्नै लगानीमा 15 शैय्याको अस्पताल सञ्चालन गरिरहेको छ। संघीय सरकारबाट समेत थप 15 शैय्याको अस्पताल बन्ने भएपछि त्यसको शिलान्यास र ठेक्का प्रक्रिया पूरा गरी निर्माण हुने क्रममा रहेको छ। यसैगरी मालपोत र नापी जस्ता जनताको आधारभूत कामको लागि 2 वर्षभित्र बनिसक्ने गरी मालपोत र नापी कार्यालय भवनको शिलान्यास तथा ठेक्का प्रक्रिया अगाडि बढेको छ।
2 वर्षभित्र चाहिँ सम्पन्न हुने गरी ठेक्काको बन्दोबस्ती भइसकेको छ। त्यस्तै हामी धनगढीमाई नगरपालिकाको 10 र 11 मा अवस्थित रहेको जग्गामा हामी मालपोत कार्यालय, मालपोत र नापीको कार्यालय चाहिँ हामी चाहिँ टेन्डर गरिसकेका छौँ। त्यसको शिलान्यास पनि भइसकेको छ र यही वर्ष चाहिँ त्यो कामहरू चाहिँ प्रारम्भ हुनेछ।
यसका साथै आम नागरिकका सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने उद्देश्यले उद्योग मन्त्रालयसँगको समन्वयमा 30 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र बनाउने काम पनि प्रक्रियामा रहेको छ।
उत्पादनको सेक्टरमा कोणबाट कुराकानी गर्दाखेरि हामीले चाहिँ पकेट क्षेत्रहरू निर्माण गरेर त्यो पकेट क्षेत्रहरूलाई चाहिँ कसरी उत्पादनमुखी बनाउने र त्यसलाई चाहिँ आधुनिकीकरणसँग चाहिँ जोड्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। र आम नागरिकहरू जो साँच्चै ऊर्जाशील नागरिक छन् ती सबै नागरिकहरूलाई चाहिँ हामी चाहिँ सिपयुक्त बनाउने र त्यो सिप सिकिसकेपछि अनिवार्य रूपमा उहाँहरू चाहिँ एउटा कुनै न कुनै उद्यमसँग जोड्ने, सिपसँग सम्बन्धित उद्यमसँग जोड्ने र त्यसलाई बजारसँग जोड्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। त्यसमा चाहिँ हामीले मेयर उद्यम कार्यक्रमसँग यसलाई जोड्न चाहेको छु। त्यस्तै चाहिँ हामीले सामाजिक रूपान्तरणको महाअभियान अन्तर्गत सम्पूर्ण नागरिकहरूलाई चाहिँ सोच्ने तरिकामा सकारात्मक सोच सहितको हेर्ने दृष्टिकोणमा चाहिँ बदलाव चाहिँ ल्याउनलाई चाहिँ विभिन्न चरणमा विभिन्न वर्गका समुदायहरूसँग चाहिँ यसलाई चाहिँ जोडेर लान चाहिँ हाम्रो योजना रहेको छ यो वर्ष।
प्रभावकारी स्वास्थ्य सेवाका लागि सबै वडामा स्वास्थ्य चौकीका भवनहरू बनाइसकेको छ। त्यसमध्ये 8वटा वडाबाट स्वास्थ्य सेवा समेत प्रदान भइरहेको छ। यसै वर्षदेखि बाँकी रहेको वडाबाट पनि स्वास्थ्य सेवा दिन सुरु गर्ने योजना रहेको छ। यसैगरी रिफरल सेन्टरको रूपमा नयनपुर अस्पताललाई विकास गरिएको छ। 15 बेडको सुविधा सहित नयनपुर अस्पताल सञ्चालन भइरहेको छ। नयनपुर अस्पताल 11वटा स्वास्थ्य चौकी र 2वटा आधारभूत स्वास्थ्य केन्द्र समेत अहिले पालिकाभित्र 14वटै स्वास्थ्य केन्द्रबाट नगरवासीले स्वास्थ्य सेवा पाइरहेका छन्। नयनपुरबाट 24 घण्टा ल्याब सहितको सेवा र विष्णुपुर कट्टी बर्थिङ सेन्टरबाट ल्याब सहित सेवा प्रदान भइरहेको छ। एम्बुलेन्स सेवालाई प्रभावकारी बनाइएको छ। नगरपालिकाका लागि एम्बुलेन्स सेवा निशुल्क गरिएको छ। विपन्न परिवारलाई पोषणको व्यवस्था गरिएको छ।
हाम्रो कार्यकालमा दुईटा ल्याब सेवाहरू सुरु भएको छ, एउटा नयनपुर र एउटा विष्णुपुर कट्टीमा दुईटा बर्थिङ सेन्टरहरू छन्। त्यसमा चाहिँ केही गर्भपतनका चाहिँ सेवाहरू अरू स्वास्थ्य चौकीबाट पनि प्रारम्भ भएको छ। स्वास्थ्य सेवाको कोणबाट हामी चाहिँ प्रत्येक वर्ष चाहिँ ज्येष्ठ नागरिकहरूको हकमा हामीले स्वास्थ्य शिविरहरू गाउँघरमै चाहिँ चलाइराखेका छौँ। त्यस्तै हामी एम्बुलेन्स सेवाहरू चाहिँ सुचारू गरेका छौँ। विपन्न नागरिकहरूलाई प्रोटोकल अनुसारको चेक जाँच गराउँदाखेरि चाहिँ पोषणको व्यवस्था गरेका छौँ र अब डेलिभरी हुन आउनलाई हाम्रो अस्पतालमा बर्थिङ सेन्टरमा आउँदाखेरि चाहिँ एम्बुलेन्स सेवा चाहिँ जनताको लागि फ्री सेवा छ। हामी यो ढङ्गले स्वास्थ्य क्षेत्रमा चाहिँ काम गरिरहेका छौँ। त्यस्तै चाहिँ पोषणको क्षेत्रमा पनि हामीले चाहिँ सुनौलो हजार दिनलाई चाहिँ केन्द्रमा राखेर ती बालबालिकाहरूको बाल मस्तिष्कलाई चाहिँ समग्र विकास कसरी गर्ने भन्ने कुरामा अभिमुखीकरणको कार्यक्रमहरूलाई पनि हामी अगाडि बढाइरहेछौँ।
धनगढीमाई नगरपालिकाले आधुनिक कृषिका माध्यमबाट नगरवासीको आर्थिक तथा सामाजिक स्तर उकास्न विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। यस क्रममा कृषिमा पकेट क्षेत्र, व्यावसायिक खेती प्रणालीको विकास, बाख्रा पालन, नस्ल सुधार कार्यक्रम, घाँस उत्पादन लगायतका कामहरू भइरहेका छन्। यसैगरी सामाजिक क्षेत्रमा महिला लैङ्गिक हिंसा न्यूनीकरण तथा ज्येष्ठ नागरिकहरूका लागि परिचय पत्र वितरण र अभिमुखीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिएको छ। नगरको विकास र नागरिकको सेवामा समर्पित धनगढीमाई नगरपालिका नेतृत्वले निर्वाचनमा गरेका प्रतिबद्धतालाई पूरा गर्ने संकल्प गरेको छ। जनतासँग गरिएका प्रतिबद्धता अनुसारका योजनाहरूलाई पनि अहिले अन्तिम चरणमा पुर्याइएको छ। नगरका सबै टोलहरूलाई वडासँग जोड्ने र वडा कार्यालयहरूलाई नगरपालिका कार्यालयसँग जोड्ने काममा पनि पालिका लागिरहेको छ। सबै वडालाई सडक सञ्जालमा जोड्दै धुलो मुक्त सडकबाटै नगरपालिकासँग जोड्ने योजना पनि यसै वर्ष सक्ने योजना छ।
मुख्यतः हाम्रो चाहिँ 78-79 को कुल बजेट भनेको चाहिँ 81 करोड 22 लाख 91 हजार रहेको छ। र त्यसमध्येको चाहिँ एउटा बजेटको ठुलो हिस्सा यो वर्ष चाहिँ प्रमुख प्रशासकीय भवन जो नगरपालिकाको मुख्य भवन हो त्यो सम्पन्न हुने वर्ष हो र त्यही भवनबाट यही आर्थिक वर्षमा नगरपालिकाले चाहिँ कार्य सञ्चालन चाहिँ गर्नुपर्नेछ। त्यसको लागि चाहिँ बजेटको अलिकति ठुलो हिस्सा, पुँजीतर्फ ठुलो हिस्सा त्यसमा चाहिँ विनियोजन गरेको अवस्था छ भने अर्को नेपाल सरकारकै लगानीमा, सङ्घीय सरकारको लगानीमा तपाईँको 1500को आधारभूत अस्पताल निर्माण कार्यको यहाँ त्यो अस्पतालको चाहिँ निर्माण कार्यको सम्झौताको चरणमा चाहिँ रहेको अवस्था छ। र सँगसँगै नगरपालिकाको आफ्नै मालपोत कार्यालय भवन निर्माणको लागि टेन्डर आह्वान भएर र टेन्डर चाहिँ बोलपत्र मूल्याङ्कनको अवस्थाको चरणमा रहेको छ भने यसको चाहिँ लागत अनुमान करिब 8 करोडको रहेको छ। यसको लागि पनि नगरपालिकाले बजेट विनियोजन गरेको छ। त्यस्तै अब अहिले हाम्रो जुन प्राकृतिक अस्पताल थियो त्यो प्राकृतिक अस्पताल यसै वर्षबाट सञ्चालन गर्ने र त्यहाँ नेचुरोप्याथीको चाहिँ पढाइ समेत सञ्चालन गर्ने गरी हामीले कामकाज अगाडि बढाइरहेका छौँ। र नगरपालिकाका सडकहरू, सहायक सडकहरू तिनीहरू चाहिँ पिच गर्ने र तिनीहरूलाई ढलान गर्ने कामहरू पनि यो वर्ष चाहिँ सम्पन्न हुँदैछन्। र सँगसँगै यहाँका पिछडिएका चाहिँ मतलब चाहिँ वर्गहरूको चाहिँ उत्थानको लागि नगरपालिकाले केही त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग पुग्ने खालका चाहिँ कार्यक्रमहरू पनि यो वर्ष चाहिँ राखेको छ। सँगसँगै वडाहरूले पनि त्यस्ता कार्यक्रम चाहिँ राखेको हुँदाखेरि प्रत्यक्ष रूपमा चाहिँ पिछडिएको वर्गहरूलाई सहयोग पुग्ने खालका चाहिँ अब कामहरू चाहिँ सञ्चालन हुँदैछन्।
धनगढीमाईले सेवा प्रवाहलाई प्रभावकारी बनाउन समग्र रूपमै नगरपालिकालाई डिजिटल बनाएको छ। नगरपालिकाले सबै फर्मलाई डिजिटाइज गरेको छ। यसैगरी अनलाइन सिफारिस र अनलाइन पेको कार्यक्रम पनि सुरु भएको छ। आधुनिक युगको सूचना प्रविधिलाई प्रयोग गर्दै प्रविधिसँग सबैलाई जोड्ने काम भएको छ। धनगढीमाई नगरपालिकाले नगरवासीका असीमित आवश्यकता पूरा गर्न र नगरको अभूतपूर्व विकासका लागि उपलब्ध सबै साधन स्रोतको अधिकतम उपयोग गरेको छ।
कर्मचारी र जनप्रतिनिधिहरूको एउटा क्षमता विकासको लागि है क्षमता विकास सम्बन्धी अब कार्यक्रमहरू चाहिँ अब सञ्चालन गर्नुपर्ने अवस्थाहरू चाहिँ छन् र त्यसको लागि पनि यस आर्थिक वर्षमा हामीले नगरका कर्मचारी सँगसँगै जनप्रतिनिधिहरूको क्षमता विकास कार्यक्रम सम्बन्धी हामीले रकम चाहिँ विनियोजन गरेका छौँ, कार्यक्रम राखेका छौँ। त्यही अनुसार आगामी दिनमा त्यस्ता किसिमका चाहिँ क्षमता विकासका कार्यक्रम हुन्छ, जसले गर्दाखेरि नगरपालिकाका कर्मचारी र जनप्रतिनिधि बिचमा चाहिँ समन्वय ल्याउनको सँगसँगै र काममा चाहिँ के काम गर्दाखेरि सोचाइमा एकरूपता चाहिँ आउन पनि यसले सहयोग गर्छ भन्ने मलाई चाहिँ लाग्दछ। र हामी त्यही प्रक्रियामा चाहिँ अगाडि चाहिँ बढेका छौँ।
नगर नेतृत्वले जनअपेक्षा अनुसार सन्तुलित रूपमा विकास निर्माणको काम गरिरहेको छ। नगरपालिका नेतृत्वले निर्वाचनका बेला गरेका प्रतिबद्धता र नगरको योजना अनुसारका अधिकांश कामहरू पूरा गरेको छ। भवन निर्माण लगायतका अधुरा कामहरूलाई चालु आर्थिक वर्षमै सम्पन्न गर्ने गरी काम गरिरहेको छ।
जनताको चाहिँ आकांक्षाहरू चाहिँ अनन्त छन्, तर पनि ती आकांक्षाहरूलाई, ती इच्छाहरूलाई मैले क्रमिक रूपमा नगरपालिकाको साधन स्रोतले भ्याएसम्म हामी चाहिँ कोसिस चाहिँ गरिराखेका छौँ। जनताको अपेक्षा मलाई थाहा छ, त्यो जनताको अपेक्षालाई हामी क्रमिक रूपमा यसलाई अगाडि बढाउँदैछौँ र समग्र आम जनताहरू उत्पादनसँग जोड्ने र उहाँहरूलाई चाहिँ सिपमूलक काममा चाहिँ लघु उद्यम भयो, उद्यम भयो, त्यसलाई चाहिँ विकास गर्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यो क्रममा चाहिँ हाम्रो धनगढीमाई नगरपालिकामा उद्योग मन्त्रालयसँग चाहिँ समझदारी भएर यहाँ उद्योग ग्रामको पनि विकास हामीले गरिरहेका छौँ। 8 नम्बर वार्डमा रहेको चाहिँ हाम्रो चाहिँ झन्डै 30 बिघा जग्गामा हामी यो उद्योग ग्रामको स्थापना गरेर लघु उद्यमहरूलाई विकास गर्ने र यहाँको सिप र कलालाई संयोजन गरेर यहाँको आर्थिक विकासमा चाहिँ जोड दिने भन्ने हाम्रो लक्ष्य छ। त्यस अन्तर्गत हामी काम गरिरहेका छौँ।
आम नागरिकलाई सृजनशील र सिपयुक्त बनाएर अनिवार्य रूपमा कुनै न कुनै उद्यम र बजारसँग जोड्न मेयर उद्यम कार्यक्रमलाई समुदायसँगै जोडेर लैजाने योजना अनुसार काम भइरहेको छ।
समृद्ध अब नगरपालिका चाहिँ बनाउनुको लागि यहाँको चाहिँ अझै अब शिक्षा क्षेत्रतर्फ, सँगसँगै स्वास्थ्य क्षेत्रतर्फ अझ फड्को मार्नुपर्ने अवस्था चाहिँ मतलब छ भनेदेखि र बाँकी रहेका चाहिँ वडाहरूमा रहेका चाहिँ बाटोहरू त्यसलाई पिच गर्ने अथवा तिनीहरूलाई चाहिँ तपाईँको पिसिसी ढलान गर्ने छ भने अझ ठुलो टड्कारो रूपमा समस्या चाहिँ के देखिएको छ भने एउटा वडा 14 नम्बर वडा छ, त्यो पुरै पहाडी भूभागमा रहेको छ र त्यो 14 नम्बर वडामा चाहिँ अहिलेसम्म चाहिँ पिच बाटो पुग्न सकेको अवस्था छैन र त्यो 14 नम्बर वडा हाम्रो वडा कम्तीमा पनि हाम्रो वडा कार्यालयसम्म चाहिँ पिच बाटो पुर्याउनको लागि त्यस्तो किसिमको कार्यक्रम चाहिँ नगरपालिकाले राख्नुपर्छ र सँगसँगै नगरपालिकाले आफ्नो क्षमताले नभएको खण्डमा अब सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग अनुरोध गरेर पनि त्यहाँसम्म चाहिँ पिच बाटो लैजानको लागि चाहिँ पहल चाहिँ गर्नुपर्छ। र सँगसँगै अब यहाँका चाहिँ जनताहरूको चाहिँ एउटा आय एउटा वृद्धि गर्ने खालका, अब उनीहरूलाई चाहिँ एउटा चाहिँ सिप सिकाउने खालका, घरमै बसेर पनि केही चाहिँ आय आर्जन गर्न सक्ने खालका सिपहरू सिकाएर उनीहरूलाई त्यस्तो किसिमको व्यवसायहरू चाहिँ तपाईँको चाहिँ गर्न लगायो भनेदेखि अनि यहाँको जनताको चाहिँ आर्थिक स्तर पनि वृद्धि हुन्छ र उनीहरूको जीविकाको स्तर पनि अगाडि बढ्न सक्छ, उन्नत हुन सक्छ, माथि जान सक्छ।
विगत वर्षहरू झैं यस वर्ष पनि निर्धारित मितिमै नगरसभा सम्मेलन भएको छ। नगरपालिकाले समग्र विकासको सम्भावनाको खोजी र उपयुक्त कार्यक्रमहरूको कार्यान्वयनबाट नगरवासीले महसुस गर्ने गरी समृद्धि हासिल गर्न विकास सामर्थ्यको उपयोग समृद्ध नगर निर्माणमा सहयोग भन्ने विकासको दृष्टिकोण तय गरेको छ। नगरपालिकाका सबै नागरिक, स्थानीय राजनैतिक दल, संघ र प्रदेश सरकार तथा कर्मचारी र जनप्रतिनिधिहरूको सकारात्मक र समन्वयात्मक सहकार्यबाट विकास र समृद्धि प्राप्त हुनेमा धनगढीमाई नगरपालिका नेतृत्व विश्वस्त छ। विकास र समृद्धिको सुनौलो यात्रामा सबैको सहकार्य र सहभागिता अत्यावश्यक छ। यसरी अगाडि बढेमा धनगढी नगरपालिकालाई नमुना बनाउने नगरपालिका नेतृत्वको नवीन सोच र सत्प्रयास पक्कै पनि सफल हुनेछ। धनगढीमाई नगरपालिका देशकै विकसित र धनी नगरपालिका बन्नेछ।